गीत गाऊ भन्यौ पार्यौ नि गाह्रै नि, तोते बोली मन पर्यो साह्रै नि, बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
बोली नफेर चोली ए फुच्ची खाली जिस्किने गर्छ, गोरो मान्छे देख्यो कि मन पर्छ।
बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। पापिनीकै तस्बिर बोल्या छ, हिजो राति धेरै बेर रोएमा आज ती आँखा पोल्या छ।
आमै
लर्के पिपलको छेउमै ढल्के बर, तिमलाई लैजान्छु छोडिदेऊ माइती घर। लर्के पिपलको छेउमै ढल्के बर, तिमलाई लैजान्छु छोडिदेऊ माइती घर। तिमलाई लैजान्छु छोडिदेऊ माइती घर। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना।
नमस्ते। ओके इवाई ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी सोमा आज पनि बिल्कुलै नयाँ बसाइमा यहाँको प्याली छुच्ची फुच्ची नानी उपस्थित भइसकेको छ। आज मसँग को हुनुहुन्छ भन्दा यहाँले देखिरहनु भएको छ नि होइन, सधैँ एक एकजना मान्छे लिएर आउँथ्यो, आज त छुच्ची नानी ओहो साइड साइडमा दुई दुईजना मान्छे राखेर बसेछ भन्नु भइरहेको छ होला। कति धेरैले चिन्नु पनि भइसकेको छ होला होइन। मसँग दुईजना लोक तथा दोहोरी गायक हुनुहुन्छ, चर्चित चर्चित अङ्कल भन्यो भने रिसाउने होला, सो म दादामै भन्छु ल। आज चाहिँ यतापट्टि हुनुहुन्छ हाम्रो भोलि फेर मायाले चोली नफेर भन्ने, अनि यतापट्टि सालको पाता ए माया टपरी एकदम सुपरहिट गीत दिइरहनु भएको छ दर्शक श्रोताहरूलाई।
ठ्याक्कै उल्टो भयो, चोली फेर मायाले बोली नफेर।
चोली फेर मायाले बोली नफेर, आजकल धेरैले बोली फेर्छ त्यही भएर के। सो दिनेश थापा दादा हुनुहुन्छ यता, अनि यता हुनुहुन्छ सरोज लामिछाने दादा, दुवैजनालाई एकैचोटि welcome.
नमस्ते। वास्तवमा असाध्यै लोकप्रिय कार्यक्रम ओके नेपालको फुच्ची नानी सो हेर्दै गर्नुहुने, स्वदेश तथा विदेशमा बसेर अनि युट्युब च्यानल लगन गरेर हेर्दै हुने सम्पूर्ण सङ्गीत प्रेमी हृदयहरूलाई म लोकधुरी गायक मोडल दिनेश थापाको साङ्गीतिक नमस्कार सहित।
नमस्कार। मेरो पनि दिनेश सरको सम्बोधनलाई समर्थन जनाउँदै यहाँहरू सबैलाई स्वागत छ।
यता पनि हुनुहुन्छ दिनेश दादा होइन, अघि पनि मैले भनिसकेको छु। साङ्गीतिक यात्रा कस्तो चलिरहेको छ दादा?
वास्तवमै नानी, एउटा साङ्गीतिक जीवनमा एउटा कलाकार आइसकेपछि र एउटा व्यावसायिक कलाकार भइसकेपछि यस्तै साङ्गीतिक जीवनका रेकर्डहरू अनि त्यस्तै गरेर केही सुटिङहरूमा व्यस्त छु र अहिले मेरो आउँदै गरेको मेरो दुईवटा गीतलाई तयारी गर्दैछु। एउटा लोकपप गीत आउँदैछ श्रीकृष्ण बममल्लको सङ्गीतमा होइन, बिना पर्मिसन मेरो दिलमा इन्ट्री मार्यो भन्ने खालको छ।
वाउ,
र एउटा मेरो एउटा सेन्टिमेन्टल धारको लोकदोहोरी आउँदैछ, पापिने केही तस्बिर बोल्या छ, हिजो राति धेरै बेर रोएँ म, आज अति आँखा पोल्या छ। र यसैमा अलिकति चाहिँ होमवर्क गर्दैछु, यसैमा अलिकति व्यस्त छु। र योभन्दा अगाडि अब भर्खरै अब मैले चाहिँ खेलेका गीतहरू, अभिनय गरेका गीतहरू जस बजारमा छन् र अहिले अलिकति यसो मेला महोत्सव र साङ्गीतिक माहौलमै व्यस्त छु भन्नुपर्छ।
भनेपछि गाउन गायन सँगसँगै ह्यान्डसम ह्यान्डसम भएको भएर मोडलिङ पनि गर्दै हुनुहुन्छ अभियसली।
म जस्ता धेरै कलाकारहरू छन् होइन, म त एउटा कलाकारिता क्षेत्रमा भर्खर बामे सर्दै गरेको छु, हिँड्दै गरेको छु।
ओ
जुन हाम्रो छुच्ची नानीले चाहिँ तोते बोल्दै अहिले चाहिँ कार्यक्रम चलाइरहनु भएको छ नि, हो गीत सङ्गीतको क्षेत्रमा र एउटा अभिनयको जगतमा म पनि भर्खर एउटा तोते बालक जस्तै हो होइन सरजी?
कजम
भोलिपछि ठुलो भएर उफ्रेर दाइ फाट्न सक्ने हुनुपर्छ। अनि यता हाम्रो सरोज दादा के भइरहेको छ?
अवश्य।
खतरा गीतहरू स्पेसल्ली अब छुच्ची नानी सबै क्षेत्रको मान्छेहरूले हेर्नुहुन्छ होइन। यता पश्चिमेली प्रायः दादाले पश्चिमेली गीत गाउनुहुन्छ, यतापट्टि आज मैले मिक्स गरेको छु है। उहाँ दादाले चाहिँ प्रायः पश्चिमेली गीत गाउनुहुन्छ, उहाँ चाहिँ काँच के भन्छ होला, काँच छेत्लाको गीत गाउनुहुन्छ होइन।
काठ छेत्ला
एकदम जमिरहनु भएको छ, हिट हिट गीतहरू दिइरहनु भएको छ। के छ खास?
मेरो मैले पनि त्यस्तै बोलेको छु। मेरो चाहिँ अब पछिल्लो समय सालको पाता टपरी दुना बजारमा चर्चामा छ, धेरै श्रोता दर्शकले रुचाउनु भएको छ। मैले आगामी नयाँ सृजनाको कुरा गर्दाखेरि चाहिँ धानको बाला लसरी पसरी लाको माया छुटाउँ म कसरी, एउटा मेरो क्रिएसन। अर्को लर्के पिपलको छेउमा ढल्के बर तिमीलाई लैजान्छु छोडिदियो माइती घर। र सबभन्दा पहिलो कुरा सालको पातमा हाम्रो दिनेश सरले नै मोडलिङ गर्नुभएको छ, उहाँले एकदम सुहाउँदो खालको अभिनय गर्नुभएको छ, डान्स गर्नुभएको छ।
अनि एउटा कुरा तपाईँहरूले यता काँच क्षेत्रको मान्छे, मैले बिचमा कुरा गरेँ, यतापट्टि हाम्रो पश्चिम क्षेत्रको मान्छे खुब जोडी बन्दै हिँड्नु खास कुरा के हो?
Thank you Saroj.
होइन, यस्तो हामी
गीत गाउने, यता खेलाउने अनि इन्टरभ्यू दिन पनि सँगै सँगै टाइपको के हो एक्चुअली बात चाहिँ?
सबभन्दा ठुलो कुरो सहकार्य हो, आत्मीयता अथवा मेलमिलाप भयो भने।
केही नयाँ योजना हुन लागेको होला?
होइन, योजना त अब क्रिएसन गर्ने कुरामा उहाँले गरेको क्रिएसन मलाई सेयर गर्नुहुन्छ, मैले गरेको क्रिएसन उहाँलाई सेयर गर्छु। हामीमा हातेमालो गर्न आवश्यक छ। अग्रजहरू दीर्घजहरू जसरी लाग्नु भएको छ, हामी अरूभन्दा फरक हौँ भन्ने हिसाबमा हो, चाहे पूर्वको होस् चाहे पश्चिमाञ्चल क्षेत्रको होस्, होइन।
गुड,
हामीले चाहिँ एकअर्कामा सहकार्यता, एकअर्कामा परेको चाहिँ हरेक कुराहरू सेयर गऱ्यौँ भने हामीलाई खारिन सजिलो हुन्छ।
अब
अल the best. तपाईँको फ्रेन्डसिप जस्ट जहिले पनि यस्तै होस्, दुवैजना मिलेर गरेको क्रिएसनहरूले एकदम बजारमा हिट, सुपर हिट हुन सफल होस्। विस अल the best है।
Thank you.
धेरै कुराकानी मात्रै भयो होइन, अब छुट्टी नानी सोमा त रमाइलो रमाइलो गर्नु पर्छ नि त, यस्तो यस्तो कुराकानी त धेरै इन्टरभ्यूमा हुन्छ होइन। सो गीत सुन्ने, दुवैजनाको एउटा एउटा गीत सुन्ने, त्यसपछि धमाकेदार डोली हुन्छ अहिले यहाँ।
साँच्चै ल, त्यसो भए मेरो पछिल्लो समयमा बजारमा आएको गीत चोली फेर मायाले बोली नफेरबाट एक टुक्का सुनाउन चाहन्छु मेरो दर्शकहरूको लागि। र मलाई यो गीतमा सरोजजीले पनि साथ दिनुहुन्छ र फुच्ची नानीले पनि, छुच्ची नानीले पनि साथ दिनुहुन्छ।
ओके.
हे गीत गाऊ भन्यौ पार्यौ नि गाह्रै नि, तोते बोली मन पर्यो साह्रै नि, बोली नफेर चोली फेर
बोली नफेर चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
गीत गाऊ भन्यौ
पार्यौ नि गाह्रै नै तोते बोली मन पर्छ साह्रै नै बोली नफेर।
बोली मन पर्यो साह्रै नि,
चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
डोली हो मैले फर्काउने।
फर्काउने फर्काउने।
ए यस्तै यस्तै मिठो गीत गाइदेऊ नि त, मन पर्ला भापीला तिलाइदेऊ नि त, भोलि फेर्दिन चोली फेल्छु पालुमा भोलि फेल्दिन, आजलाको पिलती भोलि फेर्दिन। गीत पनि गाइदेऊ नि त, मन पर्ला भापीला तिलाइदेऊ नि त, भोलि फेल्दिन चोली फेल्छु पालुमा भोलि फेल्दिन, आजलाको पिलाती भोलि फेल्दिन। पालै पालो गाउँ न सबैजनाले।
ल अब सरोजीको पालो।
मैले पनि गाउने। हे रहर लाग्छ तिम्रो नै बनाऊ, उता आँखा जुदा छेउ के भनौ, बोली नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। रहर लाग्छ तिम्रो नै बनाऊ, उता आँखा जुदा छेउ के भनौ, बोली नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
ए चञ्चल चञ्चल भइला छ दिल नि, दुवैतिर हेर्नलाई नमिल्ने भोलि फेल्दिन। एउटा मात्रै छान्नुपर्छ। चोली फेल्छु पल्लुमा भोलि फेल्दिन, आजलाको पिलाती भोलि फेल्दिन। भइला छ दिल नि, दुवैतिर हेर्नलाई नमिल्ने भोलि फेल्दिन। चोली फेल्छु पल्लुमा भोलि फेल्दिन, आजलाको पिलाती भोलि फेल्दिन। हजुरले भन्नु।
हे मनी फिदा छुच्चीको जिउसित, मनको लड्डु नखानु घिउसित, बोली नफेर चोली फेर
हजुरले फर्काउनुपर्छ अब यता।
मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
मनी फिदा छुच्चीको जिउसित, मनको लड्डु नखानु घिउसित, भोलि नफेर चोली फेर
जिउतिर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर। हे फुच्ची खाली जिस्किने गर्छ, गोरो मान्छे देख्यो कि मन पर्छ,
बोली नफेर
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
फुच्ची खाली जिस्किने गर्छ, गोरो मान्छे देख्यो कि मन पर्छ,
बोली नफेर
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
ए तिमीले भन्छौ यादमा हलाउँछु, तल मैले दिनेश मन पलाउँछु, भोलि फेल्दिन होइन, भोलि फेल्दिन है, चोली फेल्छु बालुमा भोलि फेल्दिन, आजलाको पिलती भोलि फेल्दिन, यादमा हलाउँछु तर मैले दिनेश मन पलाउँछु, भोलि फेल्दिन, चोली फेल्छु बालुमा भोलि फेल्दिन, आजलाको पिलती भोलि फेल्दिन, ओइ आजलाको पिलती भोलि फेल्दिन।
अब यता चिल्लो छ।
हे मेरो लागि फुच्चीकै काखा भो, छुच्चो हात खल्तीमा राख भो, बोली नफेर
चोली फेर मायाले बोली नफेर हो,
अब हजुरले भन्ने
आजलाको पिरती भोलि नफेर। मेरो लागि फुच्चीको काख भो, छुच्चो हात खल्तीमा राख भो, बोली नफेर।
खल्ती छैन।
चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
हे पाएदेखि लैजान्थे घरतिर, तिमी पनि सरन परतिर,
हेर्नु न हेर्नु यहाँ।
बोली नफेर।
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
ए हामी हिँड्छौँ मायाले कसेर, हाम्रो फोटो खिचाइ बसेर, भोलि फेर्दिन, चोली फेर्छु बरुमा भोलि फेल्दिन, आजलाको पिलती भोलि खेल्दिन।
अहिले खिच्ने हो, अहिले खिच्ने हो फोटो।
होइन हामी बसेको बेलामा के, हे हामी हिँड्छौँ मायाले कसेर, हाम्रो फोटो खिचाइ बसेर, भोलि फेल्दिन, चोली फेल्छु बालुमा भोलि फेल्दिन, आजलाको पिलती भोलि फेल्दिन।
हे हुन्छ फोटो उसलाई रिस उठाउँछ, हेर्छ मोबाइल मोबाइलै फुटाउँछ, बोली नफेर।
चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर। हाम्रो फोटो उसलाई रिस उठाउँछ, हेर्छ मोबाइल मोबाइलै फुटाउँछ, बोली नफेर।
फुटाउँछ, चोली फेर मायाले बोली नफेर हो,
आजलाको पिरती भोलि नफेर।
हजुरले
चोली फेर मायाले बोली नफेर हो, आजलाको पिरती भोलि नफेर।
म त्यो के भने अल्मलामा पलेँ।
हाल्यो
यो गीत भन्दा त कुलै छिटो होला जस्तो लाग्यो मलाई त।
कति बाटो
हार्यो हार्यो। अब यस्तो नि त, अब तिमीले यता मन पराउँछु भन्यौ, अनि अलिकति अब यसो खिन्नता पनि भयो होला कि म पनि के कुरामा राम्रो, अहिले यस्तो साङ्गीतिक जीवनमा हिट भएको छु, यस्तो हिट गायकलाई मन पराएन बा।
निराश खिन्नता पनि भयो।
छोडेर किन दिनेश दादा? दिनेश दादा चाहिँ हिट नभएको र मोडलिङ गरिरहेको छ, कति राम्रो राम्रो गीत सब।
अहिले झन् सालको पातोमा मोडलिङ गरेर झन् फापेको पनि छ।
अनि
अवश्य पनि यो then त सरोज लामिछानेले नै जान्छ होइन। म त एउटा अभिनयमा बामी सर्दै गरेको मान्छे हुन त करिब करिब मैले 3 दर्जन अथवा 3.5 दर्जनभन्दा बढी म्युजिक भिडियो गरेको छु होइन।
अब
तर चाहिँ सालको पातले पनि धेरै चर्चा दिएको छ र एउटा मेरो अभिनयको जीवनमै सबैभन्दा पहिलो मैले अभिनय गरेको गीत एउटा तिजको गीत छ, नेत्र भण्डारी अनि लीला कुमारले गाउनुभएको गीत म जस्तो राम्रो कोही माग होइन। मन्दिरमा गएर एकाग्र भएर ओहै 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 काली तिमीले नि अनि वर माग होइन, अनि साइली र माइली सबैलाई गए तिमीले नि एउटा घर माग भन्ने खालको एउटा गीत छ। त्यो गीतमा मैले अभिनय मेरो यात्रा सुरु गरेको।
त्यसपछि फेरि चन्दा अर्याल अनि नेत्र भण्डारीले गाउनुभएको मेरो लचक्कै कम्मर मेरो मरक्कै कम्मर, चर्चित सिनेमा जगतकी हिरोइन झरना थापासँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु हैन।
आबै
त्यसपछि फेरि चन्दा अर्यालकै अर्को तिजको भाका नेपाली सिनेमा जगतकी एकदमै चर्चित नायिका मिलिना मानन्धरसँग अभिनय गर्ने मौका पाएको छु, जुन गीतको भिडियो डाइरेक्सन हाम्रो शिव विकले गर्नुभएको छ र त्यो भिडियो असाध्यै धेरै दर्शक श्रोताले मन पराइदिनु भयो। त्यसपछि मेरो अभिनयको यात्रामा अलिकति चाहिँ पिकअप आयो र चाहिँ धेरै डिरेक्टरहरू, धेरै दर्शकहरू, धेरै श्रोताहरूले हैन दिनेश थापा पनि ल है फलानु मोडल हो भनेर चाहिँ चिन्नुभयो र आजसम्म यो पिरियडसम्म आइपुग्दाखेरि करिब करिब मैले चाहिँ 42-45 वटा जति म्युजिक भिडियो गरेको छु र अझ दर्शक श्रोताहरूको माया भयो भने र चाहिँ हाम्रो सरोज लामिछाने जस्तै एकदमै चाहिँ कुशल गायक र स्रष्टाहरूको चाहिँ एउटा माया पाएँ भने यो क्षेत्रमा अझ धेरै चर्चा कमाउने, धेरै अभिनय गर्ने र आफ्नो अभिनय कलालाई खार्ने योजना छ।
एकदम।
अल the best. अहिलेसम्म आफै मोडलिङ पनि सङ्गीतलाई पनि सँगैसँगै लैजानु भएको छ होइन, धेरैले मन पनि पराउनु भएको छ। यसरी नै अगाडि बढ्दै जानुहोस्।
हुन्छ,
अनि हाम्रो सरोज दादाको गीत सुन्नु पर्छ एउटा,
अब गीत त म सुनाउला नै, अब जसरी अब उहाँ लागिरहनु भएको छ, म एकदम उहाँलाई शुभकामना पनि दिन्छु र मैले गर्नुपर्ने सपोर्ट साथ र त्यो हर कदममा रहिरहनेछ र यहाँहरूले पनि एकदमै मेहनतका साथ लाग्नुहुनेछ।
thank you Sarojji, thank you Sarojji.
हामी शुभकामना र मलाई पर्ने सहयोग, चाहिने सहयोग हजुरले दिनुहुनेछ भन्ने कुरामा विश्वस्त पनि छु र मैले गर्नुपर्ने सहयोगमा पनि हामी एकअर्कामा त्यो निस्वार्थ रूपले हामी सहयोग गर्नेछौँ। अब गीत त कति गाउने, अब यति बेलाको चाहिँ
उहाँका त जतिवटा गीत गाउनुभयो नि फुजी नानी, त्यतिवटा गीत हिट्छ। अब कुन चाहिँ के भनेर गीत गाउनु?
सालको पात अलिकति गाउनु।
पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। पानी छैन ए माया म बस्ने ठाउँमा, कोठा खोज्देऊ तिम्रै घर छेउछाउमा। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
वाह, सो नाइस सङ, एकदमै चलेको गीत होइन अलि पछिल्लो समयमा यो चाहिँ होइन, तर पहिला पहिलाको गीतहरू हो त्यो पनि हो।
उहाँले नाच्नु भएको भएर चलेको।
देख्नुभयो हाम्रो दिनेश दादा हो भ्याली हो।
त्यस्तो त होइन, म त्यस्तो अभिनयमा त्यस्तो खारिएको व्यक्ति होइन। मेरो ठाउँमा अझ एकदमै प्रखर मोडल, एकदमै नाच्न जान्ने भएको भएदेखि अझ के हुन्थ्यो होला, त्यो पो सोचिरहेको छु।
हजुर पनि नाच्नुहुन्छ नि।
र सरोजजीले जुन किसिमको मलाई चाहिँ एउटा सम्झिनुभयो, चान्स दिनुभयो होइन, मेरो गीतमा दिनेश थापाले पनि न्याय गर्न सक्छ भनेर जुन मलाई सम्झिनुभयो त्यो नै मेरो लागि ठुलो कुरा छ होइन।
यत्रो बुझ्ने मान्छे हुनुहुन्छ, यति धेरै सङ्घर्ष गर्नु भएको छ, तर हजुरको अहिलेसम्म जनता जाने मेरो चाहिँ एउटा इच्छा थियो, तर जनता जान पाइनँ।
यो कुरा चाहिँ नगर्नु है सरोजजी, यो फुच्ची नानीले सोध्नुपर्ने प्रश्न फेरि हजुरले किन सोध्नुभयो?
होइन होइन, यति धेरै साथी भइयो होइन, दुःख सुख बाँडियो, एउटै थालमा खाइयो, एउटै बाटोमा हिँडियो होइन, तर जनता जाने इच्छा त मेरो अहिलेसम्म पनि छ, म त्यो
त्यही हो कि धेरै ट्यालेन्टमा मैले भन्दै
ठिकै छ।
पाइनँ।
अब वास्तवमा यो दर्शक श्रोताहरूलाई पनि चाहिँ कौतूहल त होला होइन, फुच्ची नानीले पनि अघि सोध्छु भनिराख्नु भएको थियो, तपाईँले सम्झाइदिनु भएको हो कि। र अलिकति उमेर त पुगिसकेको छ बिहे गर्ने होइन
पुगेको भन्दा पनि नागेको हो कि
राजेश हमाल अङ्कलले त अस्ति भर्खरै बिहे गरेको।
हो। अनि अब मेरो गाउँमा मभन्दा कति कति चाहिँ अब चाहिँ जेठा चाहिँ अग्रज दाहरू बिहे नगरिकन बस्नु भएको छ भनेपछि त अब दिनेश थापा त अझै बिहे गर्ने बेला भएको छैन होला जस्तो लाग्छ मलाई।
उहाँहरूको तुलनामा त होला।
ओके, धेरै रमाइलो रमाइलो कुराकानी भयो। दादाहरू मोस्ट ट्यालेन्टेड दादाहरू आज मसँग छ। सो मैले अलिक सुखा पनि पाइरहेको छु, कम बोल्नु परेको छ। कुराकानी त भइलान्छ होइन, अब कलाकारहरूलाई ल्याइसकेपछि गीत चाहिँ किन नसुनाएको त भन्ने दर्शक श्रोताको जिज्ञासा हुनसक्छ। हजुरको आउँदै गरेको त्यो विदाउट पर्मिसन कि के भन्ने थियो नि इन्ट्रीवाला हो त्यो गीत।
बिना पर्मिसन मेरो दिलमा इन्ट्री मार्यो, बिना पर्मिसन मेरो दिलमा इन्ट्री मार्यो, इन्ट्री मार्यो, यस्तो खालको गीत छ।
वाह वाह।
र श्रीकृष्ण बममल्लको एकदम चर्चित सङ्गीतकार श्रीकृष्ण बममल्लको सङ्गीतमा आउँदैछ।
अनि अर्को पनि के भन्ने जुन त्यो स्लो प्याटर्नको।
र सोलो प्याटर्नको हे उनकै तस्बिर हेर्थे म तानी सपनीमा, ऐठन पर्दानी पापिनीकै तस्बिर बोल्या छ।
आमै
हिजो राति धेरै बेर रोएमा आज ती आँखा पोल्या छ।
आमा कस्तो टची है।
यस्तो खालको एउटा यस्तो खालको गीत
हट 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 नै।
होइन मलाई कस्तो मन पऱ्यो।
मेरो
अनि अब सरोज दादातिर जाऊँ, हजुरको त अब एक से एक गीतहरू हिट नै छन् होइन, एउटा गीत सुनौँ न, सालको पाता सुन्यौँ, उसके त्यो के भन्छ है माछी कहाँ छ भन्ने गीत मलाई एकदमै मनपर्ने गीत हो।
आज यही घरमा भित्रै तिमलाई लोग्ने नै बनेर, स्वर त्यति खुल्या छैन। आज यही घरमा भित्रै तिमलाई लोग्ने नै बनेर, अनुहारै ल्याउँथे भगाउनु पर्यो तिमीले नै भनेर। माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ।
ए
माछी कहाँ छ खोलीको लेउमा छ, माया कहाँ छ मुटुको छेउमा छ। बरै माया कहाँ छ मुटुको छेउमा छ।
कस्तो नाइस छ है, मलाई पनि एकदम मन परेको।
मलाई त असाध्यै मनपर्छ सरोजी हजुरको यो गीत। हुन त अब मलाई मात्रै होइन, हरेक दर्शक श्रोताले मन पराइदिनु भएको छ र युट्युबमा पनि धेरै भ्युवर्स गएको छ होइन सरोजी?
हजुर, राम्रो दर्शक श्रोताले राम्रो कमेन्ट दिनुभएको छ, किनभने यो केटाकेटीदेखि बुढा बुवा आमासम्मले पनि मन पराउने खालको एउटा त्यो वर्गको गीत छ। म एउटा यो गीत गाउँ त अलि नाचो नाचो लाग्छ, सुनाइदिउँ होला त।
ए ल ल,
ख्याल ख्यालैमा मेरो पनि आइसकेछ दिन, भन्छन् बाउले बिहे गरौँ केटी खोज्न हिँड। ख्याल ख्यालैमा मेरो पनि ताली, ख्याल ख्यालैमा मेरो पनि आइसकेछ दिन, ए भन्छन् बाउले बिहे गरौँ केटी खोज्न हिँड, ए भन्छन् बाउले बिहे गरौँ केटी खोज्न हिँड। लर्के पिपलको छेउमै ढल्के बर, तिमीलाई लैजान्छु छोडिदेऊ माइती घर। लर्के पिपलको छेउमै ढल्के बर, तिमीलाई लैजान्छु छोडिदेऊ माइती घर, तिमीलाई लैजान्छु छोडिदेऊ माइती घर।
हजुरले गाएको गीतहरूमध्ये हजुरलाई मन परेको, अब चोली फेर त सबैलाई मन पर्यो, हजुरलाई मन परेको गीतहरू पनि हुन्छ नि, कुनै गीत कि मन परेको सुन्न पनि तर कतिपय हिट नभएका गीत पनि हुन्छ नि त।
अवश्य, अब मैले अघि नै भने छुच्ची नानी आफ्नो सिर्जना सबैलाई मनपर्छ, सबैलाई उत्तिकै माया लाग्छ।
हो
मेरो सबै किसिमका सिर्जनाहरू मलाई मनपर्छन् र मैले पछिल्लो समयमा गाएको गीत पानी मिठो कलकल कुवाको, यो गीत पनि मलाई असाध्यै मन परेको गीत हो।
सुन्ने।
हे चौतारीमा बिसाउँदै भारी बिसाउँदै भारी कुरा हुन्थ्यो धितमारी धितमारी,
पानी मिठो कलकल कुवाको, कहाँ बिर्सन सक्छु र सानो तिम्रो कोमल हातैले खुवाको।
वाह
बिसाउँदै भारी बिसाउँदै भारी कुरा हुन्थ्यो धितमारी धितमारी, पानी मिठो कलकल कुवाको। कहाँ बिर्सन सक्छु र सानो तिम्रो कोमल हातैले खुवाको। कहाँ बिर्सन सक्छु र सानो तिम्रो कोमल हातैले खुवाको।
मलाई यो गीत असाध्यै मनपर्छ।
कस्तो राम्रो लाग्यो त, मलाई पनि मन पर्यो।
अहिले बजारमा एनटिभी प्लसबाट पनि यो गीत बजिरहेको छ र डिसोमबाट पनि यो गीत बजिरहेको छ र धेरै च्यानलहरूबाट यो गीत बजिरहेको छ अहिले होइन। र मैले अभिनय गरेको गीत हाम्रो सरोजीको गीत सालको पाता टपरी दुना, यो गीत पनि अहिले एनटिभी प्लसबाट पनि बजिराखेको छ। पछिल्लो समयमा मैले एउटा पप गीत पनि गाएको थिएँ,
अलिकति सुनौँ न,
ए है लाली जोबाना बैसा सधैँ लगाइदेऊ माया हुन्न नभन भन्ने खालको गीत, त्यो पनि अहिले एनटिभी प्लसबाट र अरू च्यानलबाट।
सुन्ने के आकाती।
जहाँ फुल्छ फुल राम्रो त्यहीँ डुल्छ भमरा, ओइली झर्छ फुल पनि भोबो नक्कल नपार। हे जहाँ फुल्छ फुल राम्रो त्यहीँ डुल्छ भमरा, ओइली झर्छ फुल पनि भोबो नक्कल नपार। ए है लाली जोबाना, ए है लाली जोबाना, भैँसा सधैँ लगाइदेऊ माया हुन्न नभन, भैँसा सधैँ लगाइदेऊ माया हुन्न नभन, हे भैँसा सधैँ लगाइदेऊ माया हुन्न नभन।
ताली। आहा किन दिन किन दिन किन दिन किन दिन किन दिन टाङ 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 टाङ।
वाउ नाइस।
यो गीत निशा साई ठकुरी बहिनीको एल्बमको गीत हो होइन, उहाँले र मैले डुएट रूपमा गाएका छौँ।
सो अब जाने जाने बेला भइसक्यो, दर्शक श्रोताहरूलाई के भन्न चाहन्छ हामी सरोज दादाले चाहिँ?
अब दर्शकहरूलाई के भन्नु, मैले गरेका सिर्जनाहरू क्रिएसनहरू मन पराइदिनुहोस्, नेपाली मौलिकताको सदैव संरक्षण गर्नुहोस्, नेपाली मौलिक गीत सङ्गीतलाई खोज अनुसन्धान गर्नुहोस्।
गुड।
सर्जकहरूलाई पनि मेरो आग्रह छ र हामी जस्ताले राम्रा मौलिक गीत सङ्गीतलाई चाहिँ क्रिएसन गर्न सकियो, मौलिकताको संरक्षण गर्न सकियो भने हाम्रो नेपालको पहिचान राख्न सकिन्छ। त्यसैले जहाँ जानुहोस् नेपाली लोकगीत र लोकसङ्गीतलाई मन पराउनुहोस्। धन्यवाद, आज यहाँसम्म आएर बोल्न पाएको छु। अब बिदा त माग्ने बेलै छ होला, अब उहाँले पनि बिदा माग्नुहुन्छ होला, तर एकदमै छुट्न मनै छैन।
अघि अब हाम्रो दिनेश दादाले चाहिँ
अब दर्शकहरूलाई म सदैव सम्मान व्यक्त गर्छु। हाम्रा अभिभावक, हाम्रा मार्गनिर्देशकहरू भनेको भगवान भनेको हाम्रो दर्शकहरू हो। दर्शकहरूको सधैँ माया पाइरहँ, आशीर्वाद पाइरहँ, यही कामना गर्छु।
दादा के भन्ने?
सञ्चारकर्मीलाई कसले बलेर सक्छ र होइन?
त्यही भएर मैले भनिरहेको छु नि आज दादाको पालि। अब हजुरले दर्शक श्रोतालाई के भन्ने सटिकमा छोटोमा भन्नुपर्दा?
जसले ओके नेपालको यो असाध्यै प्रचलित सो हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई म दिनेश थापाको पुनः साङ्गीतिक नमस्कार छ। र अझ यहाँहरूको चाहिँ माया सद्भाव भयो भने नेपाली सङ्गीतमा म मौलिकपन फर्काउने खालका यस्तै गीत सिर्जनाहरू ल्याउनेछु। मेरो आफ्नो अभिनयलाई पनि असाध्यै खार्दै लानेछु र पक्कै पनि तपाईँहरूले दिनेश थापा एउटा प्रखर कलाकार हो भनेर तपाईँहरूलाई चिनाउने मौका दिनेछु। आज यो ओके नेपालको छुच्ची फुच्ची सोमा बोलाइदिनु हुने विशेष गरी हाम्रो रूपा बहिनीप्रति पनि धेरै आभार गर्न चाहन्छु। त्यसै गरेर हाम्रो क्यामराम्यान सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र समग्र यो युनिटलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै फेरि यहाँहरूको माया रहेसम्म, माया भएसम्म नेपाली गीत सङ्गीतमा अनवरत रूपमा लागिरहनेछु, यहाँहरूलाई हँसाइरहनेछु, नचाइरहनेछु। यो दिनेश थापाको साङ्गीतिक प्रण छ।
वा ल, दुवैजनालाई दर्शकलाई भन्नु पनि सबै कुरा भन्नुभयो होइन?
हजुर।
हजुर हजुर, आजको छुच्ची नानी सोमा मैले कुरा गरिरहेको थिएँ चर्चित चर्चित दुईजना दादाहरूसँग।
मेरो पनि समर्थन त्यही हो।
यतापट्टि हुनुहुन्थ्यो चर्चित गायक तथा मोडल हाम्रो दिनेश थापा दादा भने यतापट्टि चर्चित गायक सर्जक सबै हाम्रो सरोज लामिछाने दादा हुनुहुन्थ्यो। उहाँ दुवैजनासँग कुराकानीहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट दादाहरूसँगै म पनि बिदा हुन चाहन्छु। Bye bye, have a nice time, miss you all.
नमस्ते।